हेलो साथीहरू, रश्मिलाई
After long time Rashmi back in the video.
नमस्कार भन्ने।
धन्यवाद भन्न मलाई।
धन्यवाद, म सुरक्षाको भ्लगमा आउन पाउँदा एकदम
आज
नमस्कार, आभारी।
खुसी छु। गर्भवती।
आज केटी ग्याङ मिलेर कता जाने हो भन्ने टुङ्गो छैन, तर हामी चाहिँ घुम्न जान लाग्यो ल। घुम्न भन्दा नि ड्राई पिकनिक जान लाग्यो हामी चारजना मिलेर।
बिहानसम्म भन्ने थाहै थिएन, नत्र घर यस्तो केही बनाउनु हुन्थ्यो नि त नि।
पानी परेको थियो, पानी परेर नजाने नजाने भन्दा भन्दा पानी बस्यो, त्यही भएर अब हामी हिँड्न लाग्यौँ साथीहरू। अब जहाँ हो त्यहीँ गएर भेटौँला।
के भन्छ पनि टाइम
जमानाको है।
कहाँ हो यो ड्याम साइड नि? बा पोखरा मस्त लेखेको रहेछ साथीहरू। बल्ल फर्स्ट टाइम आएको है, यतातिर आइएको थिएन। खास हामी जाने एउटातिर हो, यहाँ बाटोमै पर्ने भएर पस्छौँ न भनेर पसेको। झन् हड्डी जस्तोमा पो गयो तिनीहरू त। लु साथीहरू, हामी एक घन्टा भइसक्यो हिँडेको नि, हिँडेको हिँडै हो, हिँडेको हिँडै हो, कहाँ हो कहाँ हो। औ उहाँ पछाडि पछाडि झन् अहिले त पानी पर्न लाग्यो, गाटाङ गुटुङ भन्यो लौ न। हामी हाम्रो स्टेसनमा नपुग्दै पानी पर्ला जस्तो चाप छ। फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। ओइ तिम्रो हात चलेछ आमामा, अब यत्रो सिँढी जाने होला। मैले भिडियोमा देखेको यही सिँढी रहेछ है। कहाँ तिमीले झरेको भनेको हो र?
तलको हो झन्।
म त खास उक्लेटो ठाउँमा पुग्नलाई गएको होला भनेको।
ठ्याक्कै उल्टो सोचिछ हो। मिठो हावा मिठो। मलाई भिडियोमा क्याप्चर गर भन्दै छोड्दै हिँडेर अबै बाटो त यस्तो कति ठुलो ठुलो पाइप हो आमामा, यति ठुलो ठुलो पाइप मलाई छोडेर भाग्यो यिनीहरू। यति हावा चलेछ साथीहरू भन्दाखेरि यो सिँढीमा चर्को बोल्ने जोस आएको छैन, म यो सिँढीमा चढ्दै गर्छु। ए भगवान्, सिँढी हेर्ने हो, जाँदा त गइएला, आउँदा कसरी आउने हो।
बसेर
उता देखाउन,
बा उयो पुल रहेछ त त्यहाँ त, हो त्यो पुल पो जान
भ्यू देखाउ, भ्यू। केटा मान्छेले स्या स्या परिछन्, केटी कसरी आउने होला।
हो, त्यहाँ त पुल रहेछ त, हो त्यो पुलमा जान पाए पो।
बस्दै बस्दै आउने त कहाँको पुलमा हो?
ला मैले हाम्रो एउटा दिदी हो त्यो त हो, यहाँ नाचेको भिडियो रहेछ कि, यता झर्ना भएको उताबाट खिचेको रहेछ कि। हो त्यो पुलमा कहाँ हो जाने, त्यो पुलमा नि जाऊँ ल छिटो छिटो गरेर ल हिँड।
पानी पर्छ।
गाइजहरू, सुरक्षा चाहिँ यो उकालो देखेर डराएर यसलाई समातेर झार्न परेको है, तर अब चाहिँ आइसक्यो हामी।
अब त धेरै तल आइसक्यो, धेरै तल आइसक्यो, पानी पर्यो।
बेसरी ठाडै उकालो छ नि त, त्यही भएर बेसी डर लागेर यसलाई हात समातेर कालै भयो नि त यो डराएर त।
छेउमा पावर राष्ट्रै भयो हेर।
तर मौसमले चाहिँ लास्ट धोका देख साथीहरू,
हामी कहाँ जाने त पानी पर्यो भने? साथीहरू यस्तो ठाडै उकालो छ भन्ने त आउँथेन, भिडियोमा हेर्दा त थिएन नि।
पानी पर्न लागिसक्यो। भिडियोमा सानो सानो क्लिप देखाउँछ नि त, त्यही भएर।
के यहाँसम्म परेको के पानी परेको कि झर्ना
पानी परिरहेछ। ओ वाटरफल, तर यो त झर्नाको छिटा होला है,
कति ठुलो हो। धेरै पछि हो, धेरै पछि झर्ना देखे बल्ल।
तर दामी रहेछ साथीहरू।
त उतापट्टि थियो झर्ना।
हो, ओ my God, ल हेर्नु त।
यहाँ त पानी आएको क्या हो, यो त यो पानीको पाइप हो, चढाएर रहेछ।
अँ
ओहो,
वाटरफल चाहिँ सो अमेजिङ देखिरहेको छ साथीहरू,
This is wow wow wow.
तर पानी परिदिरहेको के मेरो आकाशबाट,
रमाइलो लाग्यो साथीहरू, टाउको रिँगाइ रिँगाइ आयो नि, यहाँ आएर चाहिँ रमाइलो रहेछ, राम्रो रहेछ। ल यति हेर्न आएको
डराइ डराइ आएको यही हेर्नु साथीहरू।
जाउँ भन्न ल बा यहाँ
मैले त्यो ल हेर्नु, सानो सानो पनि छन्।
पानी झरी झरीमा यताको साइडमा आइज, पानी झरीमा ए बा पानी झरीमा साथीहरू हामी झर्ना हेर्न आएको, पानी झरीमा पानी नै हेर्न आएको जस्तो है।
म ब्याग मैले यताको साइडमा
ए जुगा लाग्छ कि क्या केटी, बाख्रा चराउँदो रहेछ यता त।
बाख्रा
हेत्तेरिका यस्तो पानी परिहाल्यो फेरि झरेरै। हामी चाहिँ बस्ने ठाउँ खोज्दैछौँ अहिले।
भेटियो, यही त होला।
ओ तर सिन त बबाल र बबाल रहेछ ल सिन त माने मैले।
ओ my God,
रश्मिले यहाँ वहीँ लिएर आएको होला बस्ने ठाउँ भनेर। हिँड न त, लौ जाऊ, ए ल जाऊ,
जाने ठाउँ छैन त।
यहाँ जाने त यस्तो छ।
पानी परेर
पानी पऱ्यो साथीहरू, खानै पाएन, त्यही भएर अब योले उस गर्न पर्यो, यही खाएर चित्त बुझाउन पर्यो। हाम्रो खाजा यसै फर्केर जान्छ क्या पानी परेर। भ्यू हेर्दै खाँदै।
पानी चाहिँ खतरो ठुलो परेछ क्या।
पानी ठुलो न ठुलो परेर पोपट हो गया हमारी।
We are bored.
Last ठुलो पानी पऱ्यो साथीहरू, झरी हालेर मऱ्यो है। धन्दा बाटो बाटै झरी हालेर त्यो सिँढीमा यहाँ आएर हाल्यो धन्दा झरी। अब त्यसै डर एक सरको माया, अर्को निलो प्रेम हो कि के रे,
यिनी लास्टै प्रेममा डुबिछन्, त्यही भएर निलो प्रेम पढिआइछ।
निलो प्रेम उहाँ पढ्न आएको हो कि झर्ना हेर्न आएको भन्ने कुरो थाहा छैन। यहाँ भुलेकै झर्नालाई नै यिनीहरूले त। हो, भगवान्ले हाम्रो पुकार सुन्यो, बस्यो बस्यो।
यो नेचर र नेचरमाथि यो बुक एकदम बेस्ट।
फिल्म हेरे जस्तो भएको छ अरे। फिल्म हेर्न झ्याउला छ भने निलो प्रेम कथा पढ्नुहोस्, हजुरलाई उपन्यास पढ्नुहोस्, फिल्म हेरे जस्तो हुन्छ होला। अब पानी पर्यो, अब यहीँ बस्दै खाँदै जम्मै सुरु चाहिँ चोकोपनबाट हुँदैछ।
चिज वाला पनि खाइसक्यो।
ए चिजबल खाइसक्यौँ, यो चोकोपनबाट हुँदैछ है। अब साथीहरू पानी बसेर नि घाम लागेको अवस्था, एकैछिनमा पानी पर्ने एकैछिनमा घाम लाग्ने भइरहेछ यहाँ। यति मान्छे छ, नुहाउने मान्छे मात्रै छ हौ, पौडिने मान्छे कति फोहोरी गरे, कति फोहोरी गरे यहाँ, यति फोहोरी गरेछ भन्दाखेरि हौ view, look at the view, थुप्रो छ पो झर्नै झर्ना, यति फोहोरी गरेछ कि यहाँ यो पिकनिक आउनेहरू होला, यस्तो फोहोरी गर्ने हो घुम्न आउने ठाउँमा। हत्तेरिका खोलै खोला मात्रै जान खोज्यो, थाहा छैन है रोशमीले जहाँ लान्छ त्यहीँ जाने हामी त। यति फोहोरी गरेछ यहाँ आज, यस्तो घाम लागेर मऱ्यो फेरि अहिले त। बाटो हेर्ने हो बाटो यस्तो छ। लौ लौ न, कहाँ लिएर आएको, कहाँबाट तरेर जाने रहेछ? खै पौडिने मात्रै पो, जम्मै पौडिने मात्रै छ। हो धेरै पछि बल्ल झर्नाको मुख देख्न पाइयो, किनकि हाम्रो ठाउँतिर झर्ना हुन्न नि त। यो फोहोर सबै मान्छेले गरे फोहोर हो, यो जनावरले गरे।
सबै मान्छेको सबै व्यवहार।
हेत्तेरिका यो जमानामा नपरेको भन्नेको कोही नै हुन्न होला सायद, जम्मै लगभग यो जमानामा 90% परेकोहरू छ। र पनि यति फोहोर गर्छ, यति फोहोर गर्छ घुम्न आउनेहरूले भन्दा।
चाकैसम्म खिच्न पाइयो।
मेरो हो त्यो खोलाको छेउमा जाऊँ भनेर। मैले माथिबाट हेर्दा खोलाको छेउमा देखेँ जस्तो लागेको थियो, त्यही भएर त्यही बाटो आएको हो के अरे। गर्मी भयो अहिले त भाइ, एकैछिनमा भर्खरै पानी परिरहेको थियो। ऊ त्यो छेउमा जाने हो। गाइस कस्तो लागिरहेको छ?
बेस्ट सिन चाहिँ खतरा छ साथी।
तर फोहोरी भयो धेरै, ओहो धेरै फोहोरी भयो साथीहरू। बरु खोलाको छेउमा फोहोरी छैन हौ, मैले माथिबाट देखेको थिएँ र हो, यता लास्ट फोहोरी देखेको थिएँ माथिबाट नि। ओ काली गाई के हो, सेती खोला साला माथिबाट बगी आयो उत्तर गङ्गा मायाले, सेम त्यस्तै भिडियो बनाउने ठाउँ रहेछ हो।
यहीँ बसौँ।
सला ल एकचोटि खुट्टा पखालेर आउँछु, लास्टै चिप्ल्यो यहाँ, हिलै हिला भयो। म खुट्टा पाल्छु। ए खोला त सल, यो खोला चाहिँ एकदम शान्त बगिरहेको छ है, तर आनन्दले। हो सेती खोलामा डुबुल्की मारिदियो लौ जा। ल खुट्टा धुनुहोस्, खुट्टा पाखाल्नुहोस्, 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 ए चप्पलसँगै पाखाल्नुहोस्। ओए बल्ल पानी चिसो भइरहेछ।
कति शीतल भयो यार कस्तो।
हो कति शीतलो भयो त ल।
यहाँभन्दा उता जाने औकात छैन गाइजहरू हाम्रो।
ओ ल ल ल ल ल ल आफै बगे जस्तो भयो त बा माथि मान्छेहरू। जे गरे नै टाउको रिङ्गाउने, यो मेरो कस्तो टाउको हो।
यहीँ साइडमा बसेर खाऊँ न।
अँ यहीँ साइडमा उहाँ माथिदेखि हेर्दै आएको यो ठाउँ, तर यहाँ बल्ल सफा रहेछ क्या, हात नि धुन मिल्यो। उहाँ त मान्छे मान्छे पौडेर हात धुन नि अलिक कस्तो कस्तो लाग्नुपर्ने, घाम लागेर छाता खोलो त छाता ओरम। अब ड्राई पिकनिक आएको भएपछि त अब तन्ना त धेरै आउनु पर्यो साथीहरू।
फेरि पनि अन्तर्राष्ट्रिय स्तरको।
अन्तर्राष्ट्रिय स्तरको तन्ना लिएर आएछौँ।
खानेको ठाउँ त्यहाँनिर छौँ है। पखा त भिजाउँछ क्या।
अँ क्या,
ल
भिजाउँछ।
भिजाउन त जसरी नै भिजाइहाल्छ नि ढुङ्गा भएपछि।
यहाँ
अब दरको सिन हेर्दै यहाँ बसेर हामीले लिएर आएको अलिअलि खानेकुरा
डबल यति डबल गर्ने हो कि
के अझै सिङ्गलै गऱ्यो
डबल गर न, डबल डबल गरे नि हुन्छ हौ चारजनालाई त।
पानी बल्ल एक बोतल लिएर आएको, अब खाऊ पानी। ल ल अब खानेकुरा पनि राख्नुहोस्, सजाउनुहोस्।
के म चप्पल उतार्छु ल।
ल ए झोला जति खोलाको छेउमा राखेर
के त पानीको हालत।
अब हामी यहाँ बसेर हामीले अब प्योर ड्राई पिकनिक मनाउँदैछौँ है। यहाँ बसेर हावा सरर चल्यो। खोलाको छेउमा बस्नुको फाइदा भनेको हावा सरर चल्नु हो साथीहरू। उतातिर झर्ना, हामी चाहिँ अहिले जान्छु, लास्टै भोक लागिरहेछ, पहिला खाजा खान्छौँ न बल्ल, पहिला पेट पूजा अनि बल्ल अरू काम सुरु है। ल मुना खोलामा गएर विनर भइगयो अरे। ल लौ न के भन्ने, यता पातली मान्छेले बगाउला फेरि। आऊ आऊ, हुन त खोलाको छेउमा आएर त्यस्तो बोल्नु हुन्न अरे, सरी सरी। अब साउन्ड बार्नेहरूलाई मध्यनजर गर्दै हाम्रो यस्तो छ, अब कोही भेजी कोही साउन्ड बार्ने, अनि साउन्ड बार्नेहरूको लागि चाहिँ मध्यनजर गर्दै हामीले यस्तो पनि बोकेर आएका छौँ।
नेटै चालेन नि तिमीहरूको भिडियो त। कस्तो वाउ गरेको।
अरूको ड्राई पिकनिकमा मोमो चाउमिन हुन्छ, हाम्रो ड्राई पिकनिक पुरा उस भेजी।
भेजिटेरियन।
अब भेजीसँग हिँड्ने चाहिँ अब भेजी हुन पर्यो, अब साउन्ड बार्नेसँग हिँड्ने चाहिँ साउन्डै बार्न पर्यो। हामी दुईटीलाई अत्याचार भइरहेछ यहाँ, हाम्रो उस भएन।
उसले यो बार्ने
ल आफू त पिकनिक आएको भन्ने मात्रै हो, आफूले त केही गर्न पर्दैन, यिनीहरूले गरिहाल्छ। साथीसँग आउनुको फाइदा भनेको त्यही हो, आफूले केही गर्नै नपर्ने, आनन्दले दियो खायो गयो।
भ्लगर यसले सबैभन्दा मेहनतको काम गर्छ कि गाइजहरू, त्यही भएर।
त्यही भएर माया गरेर,
पछाडिको सिन हेर्नु न, ओ my God.
त्यही भएर मलाई माया गरेर केही नि गर्न दिन्न साथीहरू। हाम्रो यहाँ उफर हो कि बुफर हो नि लिएर आएको, युट्युबै पाएन अरे फेरि।
आएर थाहा भन्नु टेक्नोलोजी।
न घाम लाग्छ न के गरेछ न पानी परेछ, तर के गर्नु वापक्क भएछ के, बाफिया जस्तो भएछ क्या। त्यही भएर अब छाता ओढेर साथीहरू अब हाम्रो ड्राई पिकनिक सुरु हुँदैछ।
यस्तो म्युजिक पनि सुरु गर।
जे होस् उस चाहिँ राम्रो छ ल, सिन चाहिँ खतरा लाग्यो क्या। ल हामी झन् खोलाको छेउमा, धन्दा यो खोलाको छेउमा नआइपुगेछ पिकनिक खानेहरू, त्यही भएर सफा छ। उता उता लास्ट फोरी छ साथीहरू। हाम्रो अब कुक चाहिँ रश्मि हो है, फेरि जम्मै तयार गरेको नै रश्मि पाइजाले हो जम्मै।
बानाना जुस हो यो।
बानाना यो के हो रे?
पाइनएप्पल।
ए पाइनएप्पल, जम्मै पहेँलो पहेँलो, यता पनि पहेँलो भन्नु, जम्मै पिलो पिलो रहेछ।
पियालो ल यार, यहाँ टमाटर मान्छे फेरि सेतो सेतो।
ए राफ्टिङ हान्दो रहेछ साथीहरू। मलाई नि लास्ट मनपर्छ यस्तो राफ्टिङ हानेको। तिमीहरू कसैसँग हिम्मत छ भने हिँड न, हामी नि राफ्टिङ हान्न।
मसँग छैन।
मैले पोखरामा राफ्टिङ कहाँ हान्दो रहेछ भनेको त यहाँ पो रहेछ। ए बाजे भैँसी लिन गएको बुवा, ए तलै गयो त
पानीको उसमा पोख्न पर्छ भन्ने थाहा छैन तँलाई?
थाहा छ, सधैँ यस्तै त होला नि, भैँसी लिन जाँदा नि त्यस्तै, आउँदा नि त्यस्तै। आइ आइ आइ
भैँसीले हेर्न कस्तो
ए निस्क्यो त, आइ
भयो नहेर, झन् हामीलाई डर लाग्यो, उसलाई डर लाग्छ।
थाकी गयो बाजे, ऊ निस्किगयो। लौ
के गीत लगाएको यस्तो?
ल
पन्नाभरि पोखियो।
तिम्रो फ्रुटी जम्मै पोख्यो हौ। ए बा
अर्को गीत लगाऊ यार।
ल यस्तो यस्तो गर्ने भनेको होइन, के भयो झन् टोला बाजेलाई हेरेर टोलाको टोला भयो बजाइ जम्मै। लौ न मुना, त्यो एकजना त उहाँ पुगेछ, बाई गरिदेऊ न। By by.
हामी कहिले हो त
गयो पराइलु राफ्टिङ गरेर गए।
के त आएछ?
अघिल्लोलाई मैले
पसिल्लो।
एउटा त केटी होइन र?
अगाडि मैले एउटै मात्रै केटी रहेछ भन्ने थिएँ त अघि नै।
अहिले
होइन र,
हो, एउटा
केटा हो।
मैले त केटी हो, केटीको हो क्या।
पछाडिको केटो हो, अगाडिको केटी हो कि
पछाडिको।
न त्यो एकजनाले त उहाँ पुऱ्याइछ भाइ, आफू एउटै केटा हो कि केटी हो ओ लास्टै बगेर गयो त।
अर्को त उहाँ केटो हो।
मुन्ना आफ्नै सुरमा छिन् साथीहरू, ढुङ्गाले घोटी घोटी सफा गर्दैछ। मुना घरको मैलो यहाँ ल्याएर फाल्यो क्या, ढुङ्गाले घोटी घोटी खोलाको छेउमा बसेर। भ्याइयो भ्याइयो, अब हामी झर्नातिर जाने।
अब हाम्रो फोटो सेसन सुरु हुँदैछ यहाँनिर।
ए लौ न भैँसी त ओ त्यो भैँसीको सानो सानो हो कि झन् बग्ने, यो ठुलोहरू त बरु आउला।
लेटै आएर
हुन त बानी भइसक्यो होला यिनीहरूको त है, दिनदिनै यस्तै त होला नि यिनीहरू। लौ न एउटा त उहाँ तलै पुग्यो।
आइ मामा माथि आऊ।
आइ
आइ
यो त यहीँ तल पुग्यो त।
आयो यिनीहरू त यतै
यिनीहरू त आयो त बरु। अबि यो यिनीहरू त यहीँ आयो त।
केही नि हुन्न, जान्छ माथि।
जाने
ए त्यो दुइटा त उहाँ पुग्यो के।
आऊ यहाँबाट निक्लिन्छ क्या, तलबाट हेर्न। यता यता यता।
ए ए एउटा त उहाँ पुग्यो।
आइ बाजेको त गयो।
बाजे नि पछि पछि छ।
आयो आयो यता आउँछ अब यिनीहरूलाई थाहा जान्छ।
ऊ ए यिनीहरूले बाटो चिनेछ। लौ न यिनीहरूले बाटो चिनेछ। ऊ निस्क्यो भाइ।
खासै गहिरो त रहेन।
ए यिनीहरू त निस्केर यहाँ आइपुग्यो। अर्को त्यो यो यिनीहरू सानो सानो हो कि, यिनीहरूलाई बगाइदियो उहाँ।
सानो सानो
बाजे नि भैँसीको पछि पछि आइदियो हौ। ए
आएछ क्या है।
अँ गर्न त यो भैँसीले केही नि गर्दैन नि। हामी यहाँ मस्त बसेर खाँदैछौँ,
कति धेरै दुध दिन्छ होला है त्यसले त।
यहाँ बसेर खाँदैछौँ अनि भैँसी आएर
भागा भाग होला।
के फेरि भागा भाग लौ न भन्दै।
म केरा बोकेर भएको थिएँ।
गाउँतिरको भैँसी धेरै चम्किने हुन्छ क्या, बजारतिरको त त्यस्तो हुन्न।
गाउँतिरको चम्क्यो त्यहाँ।
ए केही हुन्न यार। अब सेल्फी हानिन्छ चारजनाको।
ओ टेक्नोलोजी त्यो लास्टले त नगरे यार।
म ए न मेरो साथो बगायो भने तिमीले दिनुपर्छ यहाँ। ल घाम गयो साथीहरू। यहाँ मै फोटो खिच्दा र भिडियो खिच्दै ठिक्क भएछ। उहाँ फोटो खिच्यो भनेर पोज दिएर नि बसिसक्यो। खोलालाई बाई बाई गऱ्यौँ। अब हामी यता आउन लाग्यौँ। यो आइफोन भएपछि चाहिँ यो गर्मीमा लास्ट तातिने, सँगै आइफोनसँगै फ्रिज पनि बोकेर हिँड्नु पर्ने जस्तो अवस्था। यहाँ चाहिँ तिनवटा झर्ना रहेछ है, हिउँदोमा चाहिँ एउटा मात्रै हुन्छ अरे, हिउँदोमा नि हुन्छ अरे। फेरि यहाँ चाहिँ पावर हाउस भएर होला सायद। यो माथिको झर्ना यो एकदम पावरफुलसँग चाहिँ यो झर्ना खसेको रहेछ साथीहरू, लास्ट पावरफुलसँग खसेछ।
भिडियो नगर हो यता त केटाहरू।
ए यो झर्ना लास्ट पावरफुलसँग छ। ल फाइनली गाइज हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ उस भएर लास्ट करसँग आएको आवाज पर त यो खोलाको आवाज यति, यो झर्नाको आवाज यति चर्को छ, यति चर्को छ। आमु ओए ल हेर्नुहोस् हेर्नुहोस्, घरै बसी बसी पावर हाउस हेर्नुहोस् साथीहरू, यति पावरसँग खसेको छ। नामै त छ पावर हाउस। यिनीहरू त झन् छोडेर नि गइसक्यो क्या हो। यहाँको चाहिँ पातलो रहेछ, यो उतापट्टिको चाहिँ लास्ट बाक्लो, ठुलो न ठुलो। पानीको छिट्टा यहाँसम्म आएको, यहाँसम्म। यहाँबाट नझरी कहाँ गएको हौ?
त्यहाँ बढी पानी आउँछ क्या।
ओ इन्द्रेणी, ओइ इन्द्रेणी देख्नुहोस् त्यहीँ, घाम र पानी सँगै भएको भएर यी रेनबो रेनबो भन्नु। यो ठाउँमा आउन चाहिँ अलि निकै दुःख कष्ट गर्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो। अया बाटो नि त्यस्तै, अघि झन् त्यस्तै हो। नो पानीको बाफ लास्ट आछ साथीहरू, लास्ट पानीको बाफ यहाँसम्म छ। इन्द्रेणी त लास्टै ठुलो भइरहेछ। कहाँ त्यस्तो नि गएर पौडेको रे। हामीले त कपडा ल्याएको छैनौँ साथीहरू, अब छाता ओढेर खिच्ने हामीले। हो त्यता बाटो हो कि त्यता जाने? के भइगयो के भइगयो? लास्टै पानी आएर नुहाए जस्तो फिल भएछ साथीहरू। यता यता लास्ट पानीको बाफ आएर आमा झर्नामा आएको अनुभव पनि गरियो है।
फर्स्ट लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स हुँदैछ।
फर्स्ट टाइम भएर लास्ट आवाज चलेछ।
तर मजा आइरह गाइस। पौडी नआउने भएर कपडा भएको भए पौडी नहुन्थ्यो।
कपडा नि ल्याएको छैनौँ हामीले त, हामीलाई जानै मन लागेन साथीहरू।
चल
ओए हामीले कपडा नल्याएर हो कि थाहा थिएन नि त, कपडा ल्याउनु पर्छ भन्ने थाहा थिएन, कसैले भन्दैन, त्यही भएर। ए हेर त जम्मै गयो, सनस्क्रिन पनि जम्मै गयो।
ल makeup pure makeup makeup
गोरी गोरीको बिचमा makeup बिनाको without मेकअप।
makeup एकदम
ओए जानै घर जानै मन लागेन, यहीँ बसिराम जस्तो फिल भयो। यहाँ आउनुहोस्, रश्मिजी बल्ल आइराख्नु भएको छ।
यस्तो भिखारी।
हो लास्टै रुज्यो रुज्न त।
आउट गराइदिनु यहाँबाट। हामी दुइटा आउट भयौँ साथीहरू। पौडी खेल्ने छ है मान्छेहरू, तर के गर्ने आफूलाई पौडी खेल्न आउँदैन, रहर पनि छैन। ननय आए नि हुँदो रहेछ यहाँ आउँदा त, यहाँ आएर नआउनु पाउँदो रहेछ होइन। घरबाट आउँदा ननय आए नि हुन्छ, तर कपडा लिएर आउनुहोस्।
जाडो भयो घाम गएको त।
Bye bye power house, अब फेरि आउँदै गरौँला, मौका मिले फेरि भेटौँला। बाई। म बोलेको आवाज आएको क्या छैन झर्नाले गर्दा, तर म लास्टै बोलिरहेको छु।
Pleasure to be here भन्नु क्या अब।
मान्छेको हुल छ, मान्छे चाहिँ लास्टै आएको छ है अहिले चाहिँ। ल साथीहरू, यो उकालो कसरी जाने भन्ने पिर लागिरहेछ अब मलाई।
जाम जाम।
ओहो थाहा रहेछ हौ, त्यस्तो पनि मान्छे दगुरेको देख्दा म छक परेँ।
जाने यार।
मलाई माथिबाट हेर्दा टाउको रिङ्गटायो।
उनीहरू झोला बोकेर यतै दौडिन्छ।
घाम लाग्दै र पानी पर्दै गरेछ साथीहरू। लुछुपै रुझेर अब त जाडो भयो, अब घर जाने हो। हामी चारजनाको फोटो खिचिने मान्छे पाइन। त्यहाँको बास त यहीँसम्म नि आएर यस्तो रुझेछ। ओ my God, यस्तो मान्छे आएको छ अहिले चाहिँ। यो गर्मीमा चाहिँ लास्टै हुँदो रहेछ यहाँ चाहिँ, लास्टै शीतलो हुने भएर। ल अब फाइनल्ली चाहिँ बिस्तारै हामी हाम्रो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ साथीहरू।
अरे अब घर
ल बाई गरिदिनु न त, अब त नगर्ने।
उहाँ जाने भनेको ढिलो हुने भयो।
उहाँ पुलमा जानै सकेन ढिलो भएर। यहाँ फेरि टिकटकको किरा पनि छ कि हामीसँग हो, हाम्रो साथ साथमा टिकटकको किरा पनि छ साथीहरू। अब हामी गयौँ, बाई बाई गरिदिनु हौ। अब भिडियो बनाइन्न, मोबाइलको चार्ज भ्याइयो साथी, बाई बाई।
Bye.
हाम्रो पावर हाउसको यात्रा यहीँसम्म भयो, अब टुङ्गियो।
Back to home अब।
अब रश्मि कहिले आउने भिडियोमा थाहा छैन ल, आज पो घुम्न आएको। ल नबिर्सी ल, नबिर्सिउ ल, भेट्न आउँदै गर, भिडियोमा आउँदै गर।
जम्मा नि कहाँ बिर्सिनु। ओके।
ओके ल बाई मुना, मुना बाई। ल भयो, बाई बाई।